हाई एभ्रिवान, जय मसीह तथा नमस्कार सबैजनालाई। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि म भन्नेवाला छैन, भिडियोको अन्त्यसम्म हेर्नुहोला। अनि त्यही बेला नानीको टोपी खस्छ र जसले टिपिदिनुहुन्छ। र अनि हामी एक्लै होइन, हामीसँग हाम्रो टिम छ, हाम्रो ग्रुप रमाइलो गर्नको लागि। अनि हामी चाहिँ स्पेसल ठाउँमा जाँदैछौँ जुन तपाईँले देख्नुहुनेछ। र मैले त्यहाँ नानीको पनि हल्का भिडियो बनाएको छु, ऊ चाहिँ चिलमा छ स्कुटीमा हावा खाँदै। र फाइनली अनि हामी चाहिँ आइपुग्यौँ हाम्रो धनकुटा प्यारो ठाउँ, जुन एकदम स्पेसल मोमो हामीले त्यहाँ पाउँछौँ, एकदम मिठो हुन्छ। अनि यहाँ चाहिँ एकदम हामीलाई जान मन लागिरहेको थियो पहिल्यैबाट, शान्ति र म कुरा गर्थ्यौँ मोमो खान जाने हो भन्दै। अनि फाइनली त्यो दिन चाहिँ आयो। अनि हामी मात्र होइन, त्यहाँ अलरेडी छन् मान्छेहरू, म तपाईँलाई देखाउने छु को को छ भनेर। यहाँ हुनुहुन्छ हाम्रो सुनिल अनि सुस्तिमा, सबु, अनि त्यसपछि अनि अर्को एकजना चाहिँ आउँदै हुनुहुन्छ जुन वेटमा छौँ। अनि हामी सबजना भेला भएर मोमो खान आएका छौँ। यही बेलामा हाम्रो भेनाजुले चाहिँ हामीलाई अम्बा टिप्दै हुनुहुन्छ, अम्बा टिप्दै हामीलाई दिइरहनु भएको छ खानको लागि। अनि एकदम रमाइलो भइरहेको थियो किनकि त्यहाँ मोमो आउनु टाइम लाग्छ। अनि यही बेलामा अनि सबुले पनि नानीलाई खेलाउँदै थियो, अनि नानी खुब हाँसिरहेको थियो। उतापट्टि इभ पनि रमाइरहेको थियो, सुनिलले खेलाइरहेको थियो इभलाई चाहिँ। अनि यहाँ चाहिँ हेर्नुहोस् गाइस, भन्ने बित्तिकै मोमो चाहिँ टाइममा आउँदैन, एकदम टाइम लाग्छ। अर्डर गरेपछि लगभग आधी घन्टा एक घन्टा पनि लाग्न सक्छ है, भन्न सकिनँ। र फाइनली मोमो पनि आइपुग्यो, हाम्रो इन्तजारको घडी सिद्धियो। अनि मोमो चाहिँ एकदम बडे बडे मानको ठुल्ठुलो हुन्छ, जुन खाँदाखेरि चाहिँ एकदम मिठो नि हुन्छ अनि मजा नि आउँछ। सो सबैजना आउनु होला धनकुटामा, किनकि एकदमै मजाको मोमो पाइन्छ, मिठो अगाउने गरी। र अनि चिसो पनि हामी चिसो नै अर्डर गरेको थियौँ, साथीले चिसो हाल्दै सबैको लागि। अनि चिसो नि आयो, हामी सबले खायौँ। हाम्रो अनि सन्दीप दाई जुन भन्दै थिए एकजनालाई कुरेको भनेर सन्दाई आउनुभयो र हामी सबले खायौँ, इन्जोय गऱ्यौँ, मजा आयो। सो यति नै हो, बाई बाई गाइज।